ओके, नमस्ते भाइ बहिनीहरू। इङ्ग्लिस ल्याङ्ग्वेज फङ्सन्सको कुरा गर्दैछौँ आज। Will and be going to. यो विल भनेको किन प्रयोग हुन्छ? एउटा त फ्युचर प्रयोग हुन्छ, थाहा छँदैछ, फ्युचर कुरा एक्सप्रेस गर्न विल प्रयोग हुन्छ। तर विल अरू अरू काममा पनि प्रयोग हुन्छ, त्यो मैले लिएर आएको छु। अनि बी गोइङ टु भनेको के हो त भन्दा, बी गोइङ टु भने पनि खासमा बी गोइङ टु भनेको बी भनेको is am are was were हो, तर यहाँ चाहिँ फ्युचरको प्रयोग हुँदैछ, त्यसकारण is am are हो। बी भनेको is am are अनि गोइङ टु अनि भर्ब वान, भर्बको रुट फर्म। यो बी गोइङ टु भन्छ। बी गोइङ टु पनि फ्युचरको एक्सन्सहरूलाई बताउन प्रयोग गरिन्छ। कति बेला गरिन्छ भन्दाखेरि चाहिँ to predict something, predict means guess, to guess something yes that we think is certain to happen or which we have evidence for now. यो राम्रो बुझ्नुपर्छ। गेस त गेस हो, प्रेडिक्ट नै गर्ने हो, अन्दाज गर्ने हो, तर अन्दाजमा पनि त्यो हुन्छ नै भन्ने हामीलाई थाहा भएको कुरा अथवा कुनै प्रमाण भएको कुरालाई चाहिँ बी गोइङ टु लगाएर एक्सप्रेस गरिन्छ। यहाँनिर इक्जाम्पल हेर्ने हो भने थाहा हुन्छ है। दुईटा इक्जाम्पल छ। एले भन्छ Gita is in hospital. बीलाई थाहा छैन यो कुरा, त्यही भएर ओ रियल्ली, यो स्योर सर्टेन भएन। I'll go and visit her, म गएर उनलाई भेट्नेछु भन्छ। अब यहाँ हेर्नुहोस्, फेरि यो अर्कै डायलग हो, यो छुट्टै हो, यो छुट्टै हो क्या। यो अर्को हेर्नुहोस् है, Gita is in hospital, yes I know, थाहा छ। I am going to visit her this evening, आज बेलुका म भेट्न जाँदैछु। यहाँनिर थाहा भयो उसलाई र उसको प्लानै बनिसकेको छ, प्लानै बनेको छ, सर्टेन टु ह्यापन, ऊ जाने नै छ। त्यही भएर I will go भनेन, I am going to visit भन्यो। यतिले अलिअलि तपाईँहरूलाई थाहा भयो, अझै बुझ्नुपर्छ। हेर्नुहोस् विलको प्रयोग हेर्नुहोस्, यो मेरो बुकबाट, स्पोकन इङ्ग्लिस भन्ने बुक छ मेरो, त्यसबाट लिएको हो। विलको अरू प्रयोग छोडिदिउँ, 6 र 8 हेरौँ। 6मा हेर्नुहोस्, will for offer, offer गर्नको लागि विलको प्रयोग। जस्तै I'll get you a cup of tea, म हजुरलाई एक कप चिया ल्याइदिनेछु। ओ thank you भन्यो त्यो मान्छेले। यो I'll get you a cup of tea चाहिँ ल्याइदिन्छु भन्छौँ नि हामी, त्यो चाहिँ अफर हो नि त। It's very hot, I'll switch on the fan, okay, म फ्यान चलाइदिन्छु, चलाउँछु, हुन्छ त भनेको यो पनि अफर गरेको हो। ओ thank you भनिरहेको छ दोस्रो मान्छेले। यसरी विलबाट अफर हुँदो रहेछ। Will promise गर्न पनि प्रयोग गरिन्छ। प्रमिस भनेको वचन दिनको लागि। I lend you 50,000 rupees tomorrow, म तपाईँलाई भोलि 50,000 सापट्टि दिनेछु, यो प्रमिस गरेको। I'll help you to prepare your interview, म तपाईँको इन्टरभ्यू तयार गर्नको लागि सहयोग गर्नेछु, यो प्रमिस हो। ओके, यसरी विलबाट प्रमिस पनि गरिँदो रहेछ, विलबाट अफर पनि गरिँदो रहेछ। अब यो युनिटमा अफर र प्रमिसको मात्र कुरा छ। विलबाट रिक्वेस्ट पनि हुन्छ, विलबाट यो इन्स्ट्यान्ट डिसिजनको लागि पनि विल प्रयोग गरिन्छ। यो पनि छ है तपाईँकोमा। I am thirsty, I think I'll make a cup of tea. Okay, I am tired now, I think I'll take a rest. र एउटा कुरा तपाईँले नोट गर्नुहोस्, I think, perhaps, maybe, I hope, I expect को पछाडि प्राय will plus V1 वाला नै आउँछ। ओके, अब हामी बुकमा जाउँ, टेक्स्ट बुक। टेक्स्ट बुकमा हेर्नुहोस् त, Map the expressions in column A with their functions in column B. Language functionsहरू, functional English भन्ने एउटा पेपरै हुन्छ कलेजमा, मेजर इङ्ग्लिसमा हामीले पढेको पनि थियौँ। यो फङ्सन भनेको हामी कहिलेकाहीँ प्रमिस गर्नलाई बोलिरहेका हुन्छौँ, कहिले थ्रिटेन गर्न, कहिले डिसाइड गर्न, आफ्नो डिसिजन सुनाउन बोलिरहेका हुन्छौँ, कहिले अफर, कहिले रिक्वेस्ट, कहिले प्रोहिबिसन एक्सप्रेस गरिरहेका हुन्छौँ, प्रोहिबिसन, कहिले नेसेसिटी एक्सप्रेस गरिरहेका हुन्छौँ, कहिले पर्मिसन होइन, कहिले अब्लिगेसनको कुरा गरिरहेका हुन्छौँ। ती मध्ये यता हेरेर कुन चाहिँ हो भनेर पत्ता लगाउनु पर्ने छ। मैले यहाँ जोडा मिलाइदिइसकेको छु। जस्तो यहाँ हेर्नुहोस्, What do you want to take? हजुर के लिन चाहनुहुन्छ भन्दा I'll have tea please, म चिया लिन्छु भन्दाखेरि एउटा आफ्नो डिसिजन बतायो नि त। अथवा यसमा कहिलेकाहीँ What would you like, tea or coffee भनेर पनि सोधेको हुन्छ। I'll have tea please, यो चोइस बतायो, डिसिजन सुनायो, चिया खाने decision. Number 2, are you free this evening? आज साँझमा फ्री हुनुहुन्छ हजुर? No, I am going to meet my uncle. अँ छैन, म मेरो काकालाई भेट्न जाँदैछु भनेर भनेको छ। यो के हो त भन्दा यहाँ हेर्नुहोस् त, एक्सप्रेसिङ अ प्रायर प्लान, पहिल्यै प्लान गरेको कुरा बताइरहेको छ। अङ्कललाई भेट्न जानै छ, तैपनि प्लान भइसकेको भएर प्रायर प्लान भयो यो। सीमा हेर्नुहोस्, The day will be lovely tomorrow, भोलि दिन रमाइलो हुनेछ भनेको छ। यो चाहिँ त्यत्तिकै एउटा अनुमान गरिएको छ, प्रेडिक्ट गरिएको छ। यसलाई सीमा हेर्नुहोस् त, प्रेडिक्टिङ अ फ्युचर एक्सन, भविष्यमा यसै होला भनेर अन्दाज गरिएको हो, प्रेडिक्ट गरिएको हो। डीमा हेर्नुहोस्, There is no cloud in the sky, आकाशमा बादल छैन। It's going to be a lovely day, रमाइलो दिन हुनेवाला छ, रमाइलो दिन हुन्छ आज भनेको छ। अब यहाँ चाहिँ there is no cloud एउटा इभिडेन्स पनि छ, प्रमाण पनि छ। आकाशमा बादल छैन भनेपछि प्रमाणसहित हुनलाई त अनुमानै हो, प्रेडिक्सन नै हो। यो प्रेडिक्सन गरेको हो, अन्दाजै गरेको, तर क्लाउड छैन भन्ने एउटा इभिडेन्स पनि छ। प्रेडिक्टिङ विथ इभिडेन्स, यो प्रमाणसहित प्रेडिक्ट गरेको। यो चाहिँ भोलि रमाइलो दिन होला भनेको चाहिँ त्यत्तिकै प्रेडिक्टिङ अ फ्युचर एक्सन भनेको हो। अनि यहाँ हेर्नुहोस् त, Don't worry, I won't tell anyone, चिन्ता नगर म कसैलाई भन्दिनँ भनेपछि त प्रमिस खायो नि, त्यसो हुँदा प्रमिसिङ भयो यसको हो। यहाँ के गर्दैछ त्यो बुझ्नुपर्छ है। I'll take you to the movies if you like, यो भनेको तपाईँलाई मनपर्छ भने म मुभी आज फिल्म हेर्न लान्छु भनेपछि अफर गरेको। अघि पढेको छ नि, I'll get you a cup of tea, भने जस्तै I'll take you to the movies. अनि I'll tell your parents what you did. तिमीले जे गर्यौ नि म बाबुआमालाई भनिदिन्छु भनेको त उसलाई थ्रिटेन गरिदिएको, थ्रिटेनिङ। त्यसो हुँदा यो फङ्सन्सहरू अत्यन्त इम्पोर्टेन्ट छ, बुझ्नुहोस् यो कुरा, तपाईँले यो बुझ्नुपर्ने हुन्छ। प्रेडिक्ट गरेको जस्तो this bridge might be unsafe अथवा this bridge might not be safe, यो पुल सुरक्षित छैन होला भन्ने सेन्टेन्स यहाँ देखियो भने त्यो चाहिँ पोसिबिलिटी, एक्सप्रेसिङ पोसिबिलिटी हो त्यो। Okay, you must show your passport भन्यो भने एक्सप्रेसिङ अब्लिगेसन हो त्यो, नेसेसिटी। यसरी यता सेन्टेन्स हुन्छन् र के फङ्सन बताउँदैछ भनेर भनेको हुन्छ। यो बुझ्नु भएन भने म डिटेलमा तपाईहरुलाई अरू कुराहरू पनि देखाउन सक्छु, अरू टेक्स्टहरू पनि देखाइदिन्छु है। अब चुज the correct answer. आखिर यहाँनिर will plus V1 अथवा going to be going to plus V1। Be भनेको एम is MR भनिसकेँ मैले, plus V1। Are you busy this evening भनेको छ। Yes, I dot the movies भनेपछि यो तपाईँ जानु नै हुने, मुभी हेर्न जाने योजनै छ तपाईँको। त्यसो हुँदा बी गोइङ टु प्रयोग हुन्छ, I am going to the movies हुन्छ। बी नम्बरको हेर्नु त, where are you going for holiday this summer? यो समरमा कहाँ बिदा मनाउन जाने विचार गर्नु भएको छ, कहाँ जाँदै हुनुहुन्छ भनेर सोधेको छ। Not sure yet. अब यो not sure छ नि, स्योर अब हामीले बी गोइङ टु भनेको त सर्टेनली हुन्छ भन्ने लागेको कुरामा आउँछ भनेको छ। भनेपछि मेबी आयो, maybe, perhaps, I think, I expect, I hope पछाडि will plus V1 नै आउने हुन्छ। त्यसो हुँदा maybe I will go to Ilam भनेको छ। C number, I think you dot like this movie. I think मैले भनिसकेँ, I think, I hope, I expect, perhaps, maybe पछाडि त will plus V1 नै आउने भयो, विल आयो, will like this movie भयो। I can't join you at the party. यो म पार्टीमा तपाईहरुसँग आउन सक्दिनँ, संलग्न हुन सक्दिनँ भन्ने बित्तिकै प्लानै बनाएको छ। यसमा is am are मध्ये एउटा अनि गोइङ टु लाग्छ। I am going to be away for 2 weeks. This exercise looks really hard. A I will help you, promise गर्यो नि, I will help you. अघि I will help you to prepare your interview भनेको थियो नि, त्यो अगाडिको राम्रो पढ्नुपर्छ। Hello, can I speak to Seema please भनेको छ। Just a minute, I'll get her, I'll get her. Perhaps, perhaps आयो, अब कुरा बुझिसक्नु भएको छ विलवाला। Perhaps she will pass the exam. I haven't got my phone. That's okay. I will lend you mine. मसँग फोन छैन भने चाहिँ ठिकै छ, म सापट्टि दिन्छु, म चलाउन दिन्छु भन्ने अर्थमा दिनेछु हुन्छ यो I will भयो। यसको राइट आन्सरहरूमा मैले राइट लगाइदिइसकेको छु, हेर्नुहोला है। यसपछि यहाँ पुग्यौँ हामी। Did you call Bima भनेको छ।
Oh, I forgot. I'll call her now. Instant decision. विलको प्रयोग अघि हेरेको छ नि, इन्स्ट्यान्ट डिसिजन, तुरुन्त म उनलाई फोन गर्नेछु भनेर अहिले उनले डिसिजन गर्यो। इन्स्ट्यान्ट डिसिजन सो गर्न पनि विलको प्रयोग हुन्छ। Sunita, have you got a ticket for the play भनेको छ। Yes, I am going to watch it on Saturday. यो प्लानै भइसक्यो, सर्टनली हुनेवाला। The alarm is ringing. It's making an awful noise. Okay, यहाँ हेर्नुहोस् त, okay, I'll switch it off. D number यहाँ छ answer. Do you think they, यो थिङ्कहरू भन्ने बित्तिकै विल आयो। Do you think they will like the presents we got for them भनेर सोधेको छ। Lok is starting university tomorrow भनेपछि उसले के युनिभर्सिटी भोलिबाट सुरु हुँदैछ उसको भनेपछि उनले डिसिजन गरे हुन्छ नि। त्यसो हुँदा इजेमआरको प्रयोग गरिदिने, आइएनजी लाउने। What is he going to study? अनि यो if clause हो। If क्लजको टाइप 1 मा त यता V1 अथवा V5 हुने बित्तिकै यता will, स्याल, can, मे आउँछ भनेपछि विल लाउने, टेल लाउने। विलको पछाडि जहिले पनि V1 आउँछ। The phone is ringing. I will answer it. Instant decision हो यो। If you don't stop bullying her, I will tell the teacher. म टिचरलाई भनिदिन्छु, उनलाई बुलिङ गर्न छोडेनौ भने म टिचरलाई भनिदिन्छु। यहाँ हेर्नुहोस् त, यो इन्स्ट्यान्ट डिसिजन हो, यो इन्स्ट्यान्ट डिसिजन हो, सरी यो कुन चाहिँ भने यो इन्स्ट्यान्ट डिसिजन हो। एकपल्ट फेरि विलको हामीले हेर्नुपर्ने हुन्छ है। यहाँ हेर्नुहोस् है, विल, यहाँ हेर्नुहोस्, will for instant decision, तत्काल निर्णयको लागि। I am thirsty, I think I'll make a cup of tea. I am tired now, I think I'll take a rest. त्यस्तै the phone is ringing, I will answer it. Okay, I forgot my phone, don't worry, I will lend you. यसरी विलको यो 5 नम्बर पनि पढ्नुपर्छ है, 5 नम्बर पनि पढ्नुहोस्, 6 नम्बर र 8 नम्बर। यो मैले आफ्नै बुकबाट लिएको हो। ओके, मैले तपाईहरुलाई युनिट 4 सम्म पढाइसकेर यो युनिट 5 को ग्रामर हो, युनिट 5 पुगिसक्यो र यो भिडियोको तल डेस्क्रिप्सनमा र कमेन्ट बक्समा एउटा लिङ्क हुन्छ, त्यो लिङ्कमा प्लिज क्लिक this link भनेको छु मैले, त्यसमा सबै भिडियोहरू एकै ठाउँ राखिदिएको छ। अहिलेदेखि नोट बनाउनुहोस्, क्लास त भर्खर सुरु हुँदैछ नि, ग्रामरको नोट टक्क एउटा छुट्टै कपीमा बनाएर राख्नुहोस् अनि मजाले फ्री राइटिङहरू, प्यासेजहरूको कुरा गरौँला। अहिलेलाई ग्रामरको नोट बनाउनुहोस्, टिचरले पढाउनको लागि पर्खिरहनु पर्दैन, किनभने तपाईहरूले यो राम्रोसँग हेर्नुभयो भने यो सबै बुझ्नुहुन्छ, टेन्सन गर्नु पर्दैन। मैले पनि धेरै पढाएको छु पहिला है। Okay, thank you very much for watching this video. Please don't forget to subscribe this channel. Subscribe गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र साथीहरूलाई पनि सेयर गर्नुहोस्। जति धेरै भ्युजहरू हुन्छ नि त्यति नै मेहनतका साथ अन्य भिडियोहरू पनि म बनाउँदै जानेछु। Thank you. Bye bye.